आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत कीर्तिपुरमा भइरहेको त्रिकोणात्मक श्रृङ्खला अहिले रोमाञ्चक मोडमा पुगेको छ। दुई खेल सकिँदा दुवै खेलको नतिजा एउटै, स्कटल्यान्ड विजय, नेपाल र अमेरिका पराजित अनि जितको अन्तर केवल 2 रन। अब सबैको नजर शनिबार हुने नेपाल भर्सेस अमेरिकाको भिडन्तमा छ। नेपालका लागि यो खेल केवल जितको मात्र होइन, लयमा फर्कने अवसर पनि हो। स्कटल्यान्डसँग डिएल पद्धतिमा 2 रनले पराजित भएको नेपाल अहिले दबावमा छ, तर हारका बीच पनि नेपाली टोलीले उत्कृष्ट प्रदर्शन गरेको थियो। अर्कोतर्फ अमेरिका पनि स्कटल्यान्डसँग 2 रनले नै चुक्यो, तर त्यसअघि अमेरिका लगातार 6 खेलमा अपराजित रहँदै उत्कृष्ट लयमा थियो। यसैले शनिबारको खेल दुवै टोलीका लागि कमब्याक फाइट बन्नेछ। नेपालको सबैभन्दा ठुलो चुनौती भनेको स्थिर प्रदर्शन हो। कहिले उत्कृष्ट खेल्ने, कहिले अचानक दबावमा ढल्ने समस्या अझै देखिएको छ। प्रशिक्षक स्टुअर्ट लले पनि स्कटल्यान्डसँगको हारपछि कमजोरी सुधार्दै अघि बढ्नुपर्ने बताएका छन्। नेपालले यदि अमेरिकालाई हराउन चाहन्छ भने ब्याटिङमा राम्रो सुरुवात अनिवार्य हुनेछ। ओपनिङ जोडीमा फेरि परिवर्तन हुन सक्छ। कुशल भुर्तेल र आसिफ शेख पुनः ओपन गराउने सम्भावना छ भने अर्जुन कुमाल वान डाउनमा जान सक्छन्। नेपाल र अमेरिकाबीच ओडिआईमा हालसम्म 11 खेल भएका छन्। नेपालले 4 खेल जितेको छ, अमेरिका 6 खेलमा विजय भएको छ भने 1 खेल ट्राई भएको छ। तर चिन्ताको विषय के छ भने नेपालले अमेरिकालाई पछिल्ला 4 खेलमा हराउन सकेको छैन। यद्यपि कीर्तिपुरको इतिहास भने नेपालको पक्षमा छ। यहाँ भएका दुवै खेल नेपालले जितेको थियो। विशेष गरी त्यो ऐतिहासिक खेल जब नेपालले अमेरिकालाई केवल 35 रनमै अल आउट गरेको थियो। त्यतिबेला सन्दीप लामिछाने एक्लैले 6 विकेट लिएका थिए। नेपालका लागि सबैभन्दा ठुलो आशा हुनेछन् दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र शानदार लयमा छन्। गत श्रृङ्खलामा 2 अर्धशतक र 1 शतक प्रहार गरेका उनले स्कटल्यान्ड विरुद्ध पनि अर्धशतक बनाएका थिए। बोलिङमा फेरि सबैको नजर हुनेछ सन्दीप लामिछानेमाथि। उनले स्कटल्यान्डसँग 4 विकेट लिँदै आफू किन नेपालको मुख्य हतियार हुँ भन्ने प्रमाणित गरिसकेका छन्। अमेरिकाको मुख्य शक्ति हुनेछ ब्याटिङ लाइनअप। ओपनर स्मित पटेल उत्कृष्ट फर्ममा छन्। स्कटल्यान्ड विरुद्ध 72 रन बनाएका उनले नेपाल ए विरुद्ध शतक पनि प्रहार गरेका थिए। यस्तै सैजित मुकमल्ला अहिले अमेरिकाका सबैभन्दा खतरनाक ब्याटरमध्ये एक बनेका छन्। स्कटल्यान्ड विरुद्ध उनले शानदार शतक प्रहार गरेका थिए। बोलिङमा भने सौरभ नेत्रवलकर र हरमित सिंह नेपालका ब्याटरका लागि चुनौती बन्न सक्छन्। नेपालको सम्भावित प्लेइङ 11 यस्तो छ: रोहित पौडेल, आसिफ शेख, कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, गुलसन झा, ईशान पाण्डे वा अर्जुन कुमाल, सोमपाल कामी, नन्दन यादव, सन्दीप लामिछाने र ललित राजवंशी। कीर्तिपुरमा फेरि एकपटक रोमाञ्चक भिडन्तको तयारी हुँदैछ। नेपाल लयमा फर्कने जित आवश्यक छ। अमेरिका आफ्नो दबदबा कायम राख्न चाहन्छ। के नेपालले घरेलु मैदानमा इतिहास दोहोऱ्याउनेछ वा अमेरिका फेरि नेपालको बाधा बन्नेछ? तपाईँको अनुमान कमेन्टमा लेख्नुहोस्। यस्तै क्रिकेट अपडेटका लागि च्यानल सब्सक्राइब गर्नुहोस्।